एक्सनमा चाहिँ जाने गरी दलालहरूलाई, ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्सल टिम गठन गरेका छौँ।
म 2-4 दिनभित्रमा म आफै नेपाल प्रहरी लिएर म दुबई आउँदैछु। तपाईँ दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोच्नुहोस् है भाइ, मेरो स्पष्ट कुरा छ। मेरो कुनै पनि जातीय तपाईँसँग दुश्मनी छैन, तर नेपाली दाजुभाइहरूलाई जुन दुःख दिनुभएको छ यो चाहिँ मैले छोड्दैन। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस्।
बिचौलिया भनौँ, मानव तस्कर भनौँ या दलाली जे भने पनि कमै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँका पनि विभिन्न चाहिने तलतलाका दलालहरू भाइहरू तिनीहरूलाई पनि चेतावनी दिनुहोस्। तपाईँ पनि नबत्ती भएपछि तपाईँले तलतलको दलालीलाई, एयरपोर्ट सेटिङवालालाई किन छोड्नुहुन्छ तपाईँले? त्यो सबै कुरो तपाईँले पर्दाफास गर्नुपर्छ यहाँ। अब तपाईँ उम्किनेवालामा छैन है भाइ, यो चाहिँ विचार गर्नुहोस्। अरू श्रम मन्त्री जस्तो होइन, किसान श्रेष्ठ हो यो पटकको सरकारको श्रम मन्त्री, बुझ्नुभयो नि तपाईँले? मैले तपाईँलाई विनम्र साथ भनेको छु। अहिले धेरै कुरा फेरि म फिल्डमा आइसकेपछि फेरि कसैले पनि तपाईँलाई जोगाउन सक्दैन, यो कुरो विचार गर्नुहोस्।
आएर उनीहरूले मलाई हातपात गर्यो सर। अनि यति मलाई कुट्दा कुट्दा मलाई यति कुट्यो सर होइन, अफिसभित्र लगेर मलाई कुट्यो, त्यसरी कुट्यो। अनि कुटेर अनि त्यो कमलराज उपाध्यायले मलाई बेल खोलेर हान्यो। के भन्यो भने उसले मलाई कमलराज उपाध्याय, अनि हजुर कमलराज उपाध्याय, अनि यो दिनेश खड्का, अनि भूपेन्द्र बराल, भूपेन्द्र बरा, अनि अर्को यो स्क्रुड्राइभर दिनेश, ए सन्तोष सुवेदी सर।
कसले हाने? ऊ आफैले हाने?
अनि केसमा बचन लाग्यो भने सर मलाई त्यो कमलराज उपाध्यायले तँलाई हिउँदे यो रम्बल घारीमा गाडिदिन्छु, मसँग 300 जना स्पिड फोर्समा मेरो मान्छे छ भनेर म धम्कायो। अनि त्यो ड्राइभर त्यो सन्तोष सुवेदीले मलाई के भन्यो, तेरो माथि गाडी पेले पनि कसैले के गर्नु सक्दैन सर भन्यो सर मलाई सर। अनि त्यो फुचे त्यो दिनेश खड्का त्यसले मान्छे एक महिनासम्म मागेर खान्छ, त्यो को हो भनेर यतिसम्म वचन लाग्यो सर मलाई।
भिजिट भिसामा जाँदा दुःख पाइन्छ, जान हुँदैन भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो। विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्सल टिम बनाइएको। हामी कसैलाई पनि पानीमुनि गए पनि हामीले छोड्ने वालामा छैनौँ।
बिचौलिया भनौँ, मानव तस्कर भनौँ या दलाली जे भने पनि कमै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ छ नि राज भाइ, तपाईँले अहिले 10-12 जना मान्छे मात्रै तपाईँले अहिले पठाएको स्थिति छ। तपाईँको क्याम्पमा मात्रै 118 जना एकै ठाउँमा थियो भन्ने यहाँ मलाई भाइहरूले 28 जना भन्ने भएको छ। एउटा कुरो के भन्दाखेरि मैले तपाईँलाई स्पष्ट भाइ होइन, तपाईँले मैले मिडिया मार्फत पनि भनेको छु, तपाईँले गल्ती स्वीकार गरेर कति तपाईँ मार्फत कतिजना भाइहरूलाई त्यहाँ चाहिँ पठाउनु भएको छ, उनीहरूलाई कि चित्त बुझाएर त्यहाँ काम लगाउनुहोस्, होइन भन्दै छिटोभन्दा छिटो चाहिने नेपाल पठाउने काम गर्नुहोस्, होइन भने म 2-4 दिनभित्रमा म आफै नेपाल प्रहरी लिएर म दुबई आउँदैछु। तपाईँ दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोच्नुहोस् है भाइ, मेरो स्पष्ट कुरा छ। मेरो कुनै पनि जातीय तपाईँसँग दुश्मनी छैन, तर नेपाली दाजुभाइहरूलाई जुन दुःख दिनुभएको छ यो चाहिँ मैले छोड्दैन। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस्।
जो हिजो मलाई पठाए।
होइन, तपाईँको सुन्नुहोस्, तपाईँको होइन न, तपाईँको क्याम्पको फोटो मलाई वाट्सएपबाट पठाइसक्नु भएको छ, त्यो मैले बुझेँ। तर तपाईँले 128 जना भाइहरू त तपाईँका पनि विभिन्न चाहिने तलतलाका दलालहरू भाइहरू तिनीहरूलाई पनि चेतावनी दिनुहोस्। तपाईँ पनि नबत्ती भएपछि तपाईँले तलतलको दलालीलाई, एयरपोर्ट सेटिङवालालाई किन छोड्नुहुन्छ तपाईँले? त्यो सबै कुरो तपाईँले पर्दाफास गर्नुपर्छ यहाँ। अब तपाईँ उम्किनेवालामा छैन है भाइ, यो चाहिँ विचार गर्नुहोस्। अरू श्रम मन्त्री जस्तो होइन, किसान श्रेष्ठ हो यो पटकको सरकारको श्रम मन्त्री, बुझ्नुभयो नि तपाईँले? मैले तपाईँलाई विनम्र साथ भनेको छु। अहिले धेरै कुरा फेरि म फिल्डमा आइसकेपछि फेरि कसैले पनि तपाईँलाई जोगाउन सक्दैन, यो कुरो विचार गर्नुहोस्।
हजुर सर, तर मैले पठाउनु पर्ने मान्छे, मबाट आएका मान्छे, म यसैबाट आएका मान्छे मैले पठाइसकेँ। एकजना भाइ छुट्नु भएको थियो, एकजना गरेर मैले अहिले विचार भर्खरै पठाएर टिकट हालेँ।
तपाईँले कतिजना पठाउनु भयो अहिलेसम्म नेपाल?
सर, अहिलेसम्म मैले नेपाल पठाएको लगभग 30 जना प्लस पठाइसकेको छु सर, होइन? 118 जनाको जुन रेकर्ड छ सर, गलत रेकर्ड हो सर, होइन? तपाईँले एमबिसीको मान्छे कसैले पनि पठाउनु सर, कोहीले मेरो नाम भन्छ भने ताके उठाउनु सर, मसँग अब मान्छे छैन सर। त्यही 11 जना राजन ठकुरीको मान्छे छ।
राजन ठकुरी
टिकट काटेर छैन। हजुर सर, टिकट काटेर छैन, मलाई पनि म टिकट काटेर पठाउँछु भने उसले आफै भनेको छ सर उसलाई।
होइन होइन, त्यो अरू अरूलाई पनि मेरो भन्न खोजेको होला, तपाईँहरूले पैसा कमाउनको लागि तपाईँहरूले त्यहाँ रोजगारी दिलाउन सकिन्छ भनेर तपाईँहरूले नेपाली सोझा साझा नेपालीहरूलाई लानुभयो, त्यो ठिक छ। तर अब बिचल्ली त्यहाँ छैन, तपाईँहरू कुटपिट पनि गर्नुभएको छ। यो त यो कुनै तपाईँलाई माफ गर्न लागेको तपाईँले कुरा गर्नुभएको छ, तपाईँले त्यहाँ माफ गर्ने हिसाबको छ तपाईँको कुरा, भन्नुहोस् त।
सर, मेरो कुरा सुन्नु कुटपिट गर्नलाई सर दुबई जस्तो ठाउँमा कसैले कसैलाई हात लगाउनु सक्दैन सर।
ए बाबा, यहाँ के यिनीहरूले के यहाँ आउने भाइहरूले सुनाएको के यिनीहरू बौला हुन्? यिनीहरूले के त्यसै चाहिँ नि पागल हुन्? यिनीहरू कुटपिट नगरिकन कुटपिट गरेको भन्ने कुरा त गर्दैन होला जस्तो लाग्छ मलाई।
सर, मसँग पनि केही भिडियोहरू छ, कसले कसलाई कुटेको भिडियो मसँग नै छ सर, होइन? मसँग प्रुफसहित म बोल्छु सर, म हजुरलाई एउटा भिडियो भर्खरै हालिदिन्छु, त्यहाँ हेर्नु कसको गल्ती छ सर, यताको गल्ती छ या मतलब एकजना एजेन्टबाट आएको भाइको गल्ती छ, म हजुरलाई हालिदिन्छु सर।
होइन, तपाईँले एउटा कुरा सुन्नुहोस् न, भिजिट होइन न, भिजिट भिसामा नेपालीलाई तपाईँले लगेको त हो नि त, त्यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँले।
सर, मैले लगेको होइन, म हरेक हजुरलाई म एजेन्टको नामसहित यहाँ कसले यहाँ मिडियासम्म ल्याइसकेको छ त्यो सबैको डिटेल म हजुरलाई दिन्छु सर।
ल, तपाईँले ठिक छ, तपाईँले त्यो चाहिँ सहयोग गर्नुहोस्, तपाईँ इमान्दार हुनुहोस्।
कोही मसँग छ।
को को दलाली हो, को को मार्फत को को आएको हो, त्यसको नेम लिस्ट मलाई वाट्सएपमा पठाउनुहोस् बेलुकासम्म है।
हुन्छ सर, फोटो बनाएर पठाउँछु सर, र मैले जुन रकम लिएको छु सर त्यो पनि म फिर्ता गर्न रेडी छु।
ल होइन, तपाईँले त पाइ पाइ तपाईँले कति पैसा लिनु भएको छ, यो गरिबहरूको त पाइ पाइ पैसा फिर्ता दिनुपर्छ। कसरी दिलाउन पर्छ राम्रोसँग बुझेको छ के अरे यो किसान श्रेष्ठले, बुझ्नुभयो? यो कुरो चाहिँ तपाईँ ख्याल गर्नुहोस् है।
जुन शब्दले भने पनि त्यसपछि उनीहरू अत्तालिएर केही 25-28 जना जति भाइहरू नेपाल आउनुभएको अवस्था छ। आज मैले पत्रकार साथीहरू लगायत हाम्रो यो मन्त्रालयको टिम नै यो विशेष गरी श्रम मन्त्रालयका सहसचिव शेषनारायण पौडेलजी लगायत परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयको तर्फबाट सँगसँगै अध्यागमन विभागका महानिर्देशक र अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी वरिष्ठ उपरीक्षक सम्मिलित एउटा कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलको बैठक आज मेरै कार्यकक्षमा बसेर हामीले एउटा मार्सल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई, ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्सल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायब उपरीक्षकज्यू लगायतको टिम एउटा मार्सल टिम आजदेखि नै हामी खटिएका छौँ। र विशेष गरी आज यो मार्सल टिमको काम जो पीडित भएर जो दुःख पाएर दुबईबाट फर्किनुभएका भाइहरूको पनि तपाईहरूको वेदना, तपाईहरूको पीडा हामी सुन्ने, भनौँ न एउटा मन्त्रीकै उपस्थितिमा सुन्ने गरी तपाईहरूलाई हामीले यहाँ बोलायौँ। सर्वप्रथम म नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट भाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यो बिचमा महिनौ दिनसम्म विभिन्न कष्टकर जीवन बिताउनु भयो, तपाईहरूको अनुभव एकदम सर्टकटमा, छोटकरीमा र तपाईहरूलाई भएका पीडाका सँगसँगै तपाईहरूलाई जानकारीमा आएको निडर, कुनै पनि कसैसँग पनि तपाईहरू अब डराउनु पर्ने अवस्था छैन। तपाईहरूलाई भएको, तपाईहरूले भोगेको, देखेको र तपाईहरूको अनुभव र तपाईहरूले थाहा पाउनुभएका दलालहरूका नाम ठेगाना पनि तपाईहरूले दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि किन भन्दा तपाईहरूको अहिलेको यो आज तपाईहरूले जुन हामीलाई सूचना दिनुहुन्छ यसले महत्त्वपूर्ण, अहिले पनि तपाईहरूको जुन कोमलराज उपाध्याय भन्ने व्यक्ति जुन चाहिँ अहिले भनौँ न त्यस्ता कोमलराज उपाध्याय धेरै युएमा छ भन्ने हामीलाई जानकारी भएको छ। सँगसँगै अहिले धेरै अहिले चाहिँ नि मैले क्याम्प खाली गरेँ भनेर यहाँ मलाई फोटो पठाइरहने अनि को कोलाई नेपाल पठाउँदैछु भनेर टिकट पठाउने लगायत काम गरेको छ। यावत यो बिचमा धेरै तपाईँले नराम्रो, म यही मिडिया मार्फत त्यो कोमलराज उपाध्यायलाई नै भन्न चाहन्छु, तपाईँले अहिले जुन बिचमा जब मैले एक्सनको रूपमा अगाडि बढेपछि जुन भाइहरूलाई नेपाल पठाउनु भयो, यो नमिठो कुरा भए पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
र म तपाईलाई के पनि चेतावनी दिन चाहन्छु भन्दा अब पानीमुनि गए पनि तपाईले गरेका अपराध कि तपाई अब आत्मसमर्पण गरेर तपाईले आफूले ल्याइएका, झुक्क्याएर ठगेर ल्याइएका नेपालीहरूलाई छिटोभन्दा छिटो नेपाल पठाउनको लागि पनि म तपाईलाई भन्न चाहन्छु। र हो, गल्ती हो मान्छेबाट, म गल्ती हुन सक्छ, तर यो गल्ती तपाईलाई माफ गर्ने खालको गल्ती छैन। तपाई लगायत कोमलराजजी लगायत युएमा बसेर नेपाली सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने जुन काम तपाई मात्रै होइन, जसले गर्नुभएको छ यो सरकारले छोड्नेवाला छैन। र यति भन्दै मैले भाइहरूलाई क्रमशः आफ्नो छोटकरीमा आफूले भोगेका कुराहरू मिडियाको अगाडि तपाईहरूले राखिदिनको लागि र यो तपाईहरूले अहिले भनेका कुराहरू हाम्रो अनुसन्धानमा लाग्नुहुने नेपाल प्रहरीका साथीहरू पनि यहाँ हुनुहुन्छ, दुईजना इन्सपेक्टर साहब, एकजना डिएस साहब हुनुहुन्छ, उहाँहरूलाई ठुलो मद्दत पुग्छ। मसँग पनि यावत सूचनाहरू म कहाँ आएका छन्, यो पनि मैले यहाँ चाहिने उहाँहरूलाई हस्तान्तरण गर्छु। र यसपटक नेपाल सरकारको चाहना स्पेसल्ली सम्माननीय प्रधानमन्त्रीज्यूले समेत चासो व्यक्त गरेर यो विषय तपाईहरूको विषयमा मैले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पनि कुरा उठाइसकेपछि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत गृहमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री, सिङ्गो नेपाल सरकारको मन्त्री परिषदकै ध्यानाकर्षण भएर हामी एकदम अहिले त्यही भएर अहिले आज हामीले मार्सल टिम गठन गरेर अगाडि बढेका छौँ। अब आइन्दा हाम्रो चाहना के हो भन्दाखेरि अब आइन्दा यसरी सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्ने आँट, दुःख दिने आँट कसैले पनि नगर्ने गरी हामी काम अगाडि बढेका छौँ। मिडिया साथीहरू लगायत सम्पूर्ण आम जनसमुदायमा म फेरि पनि अपिल गर्न चाहन्छु, हामीले आइतबार, यो आज बिहिबार भयो, आइतबारदेखि मन्त्रालयमा 24 घन्टा फोन उठ्ने गरी हामीले चाहिने यहाँ चाहिने गुनासो सेन्टर पनि हामीले आइतबारदेखि यहाँ मन्त्रालयमा खोल्दैछौँ। पत्रकार साथीहरूलाई म निम्ता पनि दिन चाहन्छु, त्यो गुनासो सेन्टरको चाहिने यहाँ हामीले स्थापना गर्दैछौँ। त्यसै गरी अहिले युएको मात्र होइन, साउदी अरब होस्, मलेसिया होस्, कतार होस्, विभिन्न संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि नचाहिने किसिमको दुःख पाउनु हुँदैन, ठगिनु हुँदैन भन्ने यो सरकारको स्पष्ट नीति छ। सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि जाने भाइ बहिनीहरूले पनि सोचेर तपाईहरूले पनि कुन कम्पनीमा जाँदैछु, केमा जाँदैछु, कसरी जाँदैछु, तपाईँ हामीले सुनिरहेछौँ अमेरिका जानलाई मेक्सिको या विभिन्न रुट भएर लाखौँ बिसौँ लाख रुपियाँ पैसा, चालिसौँ लाख रुपियाँ पैसा तिरेर तपाईँहरू पनि गइदिनु भएन, होइन? जस्तो आज जो भाइहरू यहाँ भिजिट भिसामा गएर चाहिँ दुःख पाएर आउनुभयो, तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध, नेपाल सरकारकै तर्फबाट तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरूको अनुभव अब सबै साथीहरूलाई भनिदिनु पर्यो, भिजिट भिसामा जाँदा दुःख पाइन्छ, जान हुँदैन भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो र मिडिया साथीहरूले पनि यसलाई अलिकति चाहिने अलिक व्यापक रूपमा यसरी ठगिनको लागि यस्तो यस्तो कारण हुन्छ भनेर हाम्रो वैदेशिक रोजगार विभागका महानिर्देशक दीपकजी पनि यहाँ, दीपक काफ्लेजी पनि आइसक्नु भएको छ। र यसमा तपाईँहरूलाई कुनै जस्तो अहिले लगभग 860वटा नेपाल सरकारमा दर्ता भएर रहेका मेन पावर व्यवसायीहरू छन्, सँगसँगै यो त्रिनेत्र कन्सल्टेन्सी भन्ने जुन चाहिँ अहिले हामीले हेरेका छौँ यहाँ झुटा फेक चाहिने डिमान्ड लेटर बनाएर सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन ठग्ने प्रयास उसले गरेको छ र मेन पावर व्यवसायीहरू यदि दर्ता भएका हाम्रा मेन पावर व्यवसायीहरूबाट पनि कोही जानु भएको छ भने पनि हाम्रो मन्त्रालयमा, हाम्रो सचिवालयमा र हाम्रो यो कार्यदलदेखि लिएर यो मार्सल टिमलाई सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हामी मन्त्रालयका जिम्मेवार होइन सहसचिवज्यूहरू हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, अरू ठुलो हामी टिम छौँ, नेपाल प्रहरीका पनि सरहरू हुनुहुन्छ, त्यस्तै पत्रकार साथीहरू पनि हुनुहुन्छ। हुन त अघि हाम्रो भाइहरूले पनि एउटा यो हाम्रो पनि कमजोरी हो, हामीले पनि गल्ती गरेकै हौँ भन्नुभयो, तैपनि यो लोभ लालचमा पर्नुभयो, त्यसको लागि होइन।
तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यस विषयमा मैले अघि नै पनि भनेको छु, यस विषयमा नेपाल सरकार, त्यसमा नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय एकदमै गम्भीर छ। र जब मलाई श्रीराम राणाभाट भाइले फोन गरिसकेपछि त्यही दिनदेखि नै म लागिसकेपछि, हुन त तपाईँहरू विभिन्न भनौँ न दुःख पाइसकेपछि त विभिन्न ठाउँमा जाने, विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने आफ्नो ठाउँ छँदैछ। तापनि जब श्रीराम राणाभाटले मलाई फोन गरिसकेपछि यो म अबुधाबी डायलगमा म दुबई जाँदा नै मलाई यो कुरा करिब करिब अलिअलि चाहिँ नि यहाँ दुःख पाउँदैछन् नेपालीहरूले भन्ने थाहा थियो। कारणले गर्दाखेरि यो कस्तो हो भने फेरि त्यहाँ दुबईको एक्सपोको कारणले पनि धेरैजना साथीहरू झुकिनु भएको छ क्या। दुबई एक्सपोमा हजारौँ मान्छेहरूले हामीले रोजगारी पाउँछौँ भनेर पनि दलालीहरूलाई यो पटक अलिक फसाउन सजिलो भयो। र यो यस विषयमा म भाइहरूलाई हाम्रो नेपाल प्रहरीका डिएसपी साहब, इन्सपेक्टर साहब हुनुहुन्छ, तपाईँहरूसँग भएका प्रमाणहरू, तपाईँहरूसँग भएका नामहरू, फोन नम्बर, ठेगाना त्यो चाहिँ नि टिपाइदिनलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यही आज यो महत्त्वपूर्ण भनौँ न यो पीडितहरूको गुनासो तथा उहाँहरूको पीडा सुन्ने यो काममा मिडियाका साथीहरू पनि आउनु भएको छ। तपाईँहरूको मिडिया मार्फत फेरि पनि हामीले, मैले अघि नै भनिसकेको छु, आइतबारदेखि 24 घन्टा गुनासो सेन्टर हामीले यहाँ खोल्दैछौँ। र अहिले हाम्रै मन्त्रालयको मन्त्रीको सचिवालय अन्तर्गत दुईटा मोबाइल चाहिँ नि हामीले अहिले 24 घन्टा सञ्चालनमा ल्याएका छौँ र सबैका गुनासा, तपाईँहरूका पिरमर्का चाहिँ नि यही मोबाइलमा पनि टिपाउन सक्नुहुनेछ। मोबाइल नम्बर म फेरि तपाईँहरूलाई एकपटक तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, 98 23 25 67 06 र 98 23 25 67 04, यो दुईटा नम्बर हामीले सचिवालयबाट अहिले 24 घन्टा लाग्ने गरी चाहिँ सञ्चालनमा ल्याएका छौँ र आइतबारदेखि धेरै गर्छौँ। र यो सँगसँगै हामी गुनासो समस्या सुन्ने मात्रै होइन कि समाधान गर्ने गरेर मैले अघि नै पनि भनेको छु, एउटा मार्सल टिम गठन गरेका छौँ। र म विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, हामीले करिब करिब धेरै दलालीहरू, धेरै चाहिने कम्पनीदेखि लिएर विभिन्न कसरी तपाईँहरूले ठग्नु भएको छ त्यो चाहिँ हामीले धेरै जानकारी पाइसकेका छौँ। अझ पनि तपाईँहरू सुध्रिएर आफूले पैसा लिएर यदि भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने चाहिँ नि भोलि हामी कसैलाई पनि पानीमुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। यही अनुसार यस हाम्रो नेपाल सरकार मन्त्री परिषदको पनि यही अनुसारको निर्णय भएको छ। त्यस कारणले म फेरि पनि पत्रकार साथीहरू लगायत पीडित भाइहरूलाई विशेष गरी मैले अघि नै पनि अनुरोध गरेको छु, भाइहरूले अब त तपाईँहरूले चेत्नु भयो भने तपाईँहरू फेरि पनि विदेश जान सक्नुहुन्छ, जानुहोस्, तर श्रम स्वीकृति लिएर प्रक्रिया पुर्याएर जानको लागि पनि तपाईँहरूलाई पनि मैले चाहिने अनुरोध गर्दै यहाँ हामी अनुसन्धानमा खटिनुभएका साथीहरूलाई तपाईँहरूले बिना पूर्वाग्रह भनौँ न, बिना पूर्वाग्रह सहयोग गर्नको लागि अनुरोध गर्दै फेरि पनि यस्ता भोलि पर्सि पनि यस्ता कार्यक्रमहरूमा पत्रकार साथीहरूलाई हामीले निम्ता गर्ने नै छौँ र हाम्रा सचिवज्यूहरू, सल्लाहकारज्यू, सबै कर्मचारी टिम लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मार्सल टिम गठन गरिएछ, नाम नभन्ने, नाम नभन्ने क्या, मार्सल टिम गठन गरियो, नाम भनेपछि त फेरि होइन, हामी अब चार पाँचजनाको छौँ।
कति सदस्य? पाँचजना।
मन्त्रालयको नेतृत्वमा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा होइन प्रहरीको टिम, सिआइबीको चाहिँ नि प्रहरी नायब उपरीक्षक सम्मिलित, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्सल टिम बनेको छ। यो टिमको मुख्य उद्देश्य हुन त विभिन्न क्षेत्रमा भनौँ न वैदेशिक रोजगारको सिलसिलामा विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्ने हरूको लागि यसलाई टार्गेट बनाएर यो मार्सल टिम बनाइएको।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ नरेश तामाङ, म चितवनबाट हो। र म चाहिँ दुबईमा मेरो साथी भनौँ अमित भूषाल भन्ने, उसले मलाई पहिला 1 लाख तिरेँ, मैले त्यहाँ 1 लाख तिरेर अनि मलाई दुबई गएँ म। त्यसपछि $120 ल्याएर म दुबई पुगेँ 25 अक्टोबरमा। त्यसपछि मलाई इन्टरभ्यू सिन्टरभ्यू गराएर त्यस्तो गराएर अनि मलाई 20 दिनमा ल तिम्रो क्याम्पसिप हुनुपर्छ भनेर फेरि मलाई 160 पैसा मगायो। त्यो त्यतिखेर अब हाम्रो गाउँमा कस्तो थियो भने लाइन नै गएको थियो। अनि तिहारको बेलामा सर यति अत्यायो मलाई तिनीहरूले, ल पैसा पठा पठा भनेर लक्ष्मी पूजाको दिनमा निर्मल तामाङ भन्ने उसको बुढीलाई लक्ष्मी पूजाको दिनमा आमाले कता कता जग्गा गरेर निर्मल तामाङ सर
के तामाङ रे? निर्मला तामाङको खातामा हाल्नुभयो तपाईँले?
होइन, निर्मल तामाङको बुढीलाई उसको चाहिँ
तपाईँ गएको निर्मल तामाङ मार्फत हो?
हजुर अमित भूषाल हो। अमित भूषालले चाहिँ पहिला निर्मल तामाङलाई पठाएको रहेछ। अनि निर्मल तामाङ चाहिँ त्यहीँ ड्युटी गर्दो रहेछ सर, त्यही सेक्युरिटीमा गर्दो रहेछ। अनि पछि मलाई के भयो भने तिमी पास भयो, अब तिम्रो चाहिँ अब के अरे तिमीले चाहिँ अब पैसा हाल्नु पऱ्यो भयो। अनि मैले त्यो राजन ठाकुरीसँग कुरा गर्दाखेरि अब 380 के अरे 380 भन्दाखेरि मैले 3.5 लाख गरिदिनु सर भन्दाखेरि होइन भनेर त्यो निर्मल तामाङले चाहिँ 380 हो, तिमी किन बाटो बनेको भनेर मैले ल ठिकै छ अब काम बन्छ भने बोनस भनेर मैले 380 दिएँ सर। त्यसपछि आएर क्याम्पसिप गऱ्यो, क्याम्पसिप गरेर क्याम्पसिप भनेर मलाई स्वर्णपुर भन्ने ठाउँमा लगेर गयो सर। त्यहाँ पासपोर्ट हातमै छ, अफर लेटर पनि हातमै छ, कम्पनीको मान्छे कोही रिसिभ गर्न आएन। 2 हप्ता भइसक्यो क्लास हुन्छ क्लास हुन्छ भनेर पैसा नभएर सर मैले 4 घन्टा 5 घन्टा हिँडेर मैले मेरो ज्वाइँकोबाट पैसा लिएर आएको थिएँ 200 रुपियाँ। त्यो खाना खाना त्यो पनि सिद्धियो। पछि फेरि अर्को क्याम्पमा लिएर आयो, त्यो नजिकको क्याम्पमा लिएर आयो मलाई। अनि त्यहाँ ल्याउँदाखेरि पछि अब खाना खान नभएपछि यतै अर्को चाहिँ क्याम्पमा खाना खान आउँथ्यो। आउँदाखेरि त्यहाँ के भयो भने कुकले के भन्यो भने तिमी भोलिदेखि नआऊ, तिमी अब कम्पनी लगिसक्यो, तिमी खाना खान आउँदैनौ, कमलराज उपाध्यायले खाना नदियो भन्नु थाल्यो सर। त्यस्तो भन्दा भन्दा म सर लगभग म डिप्रेसनमा जान लागिसकेँ सर। त्यसपछि गएर अनि मैले अफिसमा गएर म अनि मेरो सिजय लामा भन्ने भाइ अनि राज कटुवाल सन्देश हामी 4जना कुरा गर्छु भनेर अफिसमा गएँ सर। तपाईँले के गर्नु भन्दाखेरि सर मलाई कस्तो गाली गर्यो भने होइन तेरो बाउले खाना दिएछ यहाँ भनेर मलाई घचर घचर गर्यो सर। त्यसपछि आएर उनीहरूले मलाई हातपात गर्यो सर। अनि यति मलाई कुट्दा कुट्दा मलाई यति कुट्यो सर होइन, अफिसभित्र लगेर मलाई कुट्यो, यसरी कुट्यो। अनि कुटेर अनि त्यो कमलराज उपाध्यायले मलाई बेल खोलेर हान्यो। अनि के भन्यो भने उसले मलाई कमलराज उपाध्याय अनि हजुर कमलराज उपाध्याय अनि यो दिनेश खड्का अनि भूपेन्द्र बराल, भूपेन्द्र बोहरा अनि अर्को यो त्यसको ड्राइभर दिनेश ए सन्तोष सुवेदी सर।
कसले हाने? ऊ आफैले हाने?
अनि केसमा बच्चा लाग्यो भने सर मलाई त्यो कमलराज उपाध्यायले तँलाई जिउँदै यो रम्बल घारीमा गाडिदिन्छु, मसँग 300 जना स्किल फोर्समा मेरो मान्छे छ भनेर म धम्कायो। अनि त्यो ड्राइभर त्यो सन्तोष सुवेदीले मलाई के भन्यो, तेरो माथि गाडी पेली पनि कसैले के गर्नु सक्दैन सर भने सर मलाई सर। अनि त्यो फुचे त्यो दिनेश खड्का त्यसले मान्छे एक महिनासम्म मागेर खान्छ त्यो को हो भनेर यतिसम्म वचन लाग्यो सर मलाई।
सबैभन्दा पहिला त श्रम मन्त्रीज्यूलाई नमस्कार छ र जति पनि आउने सबै पत्रकार मित्रहरूलाई पनि एकमुष्टमा सबैलाई नमस्कार छ र यहाँ आउने सबै सरहरूलाई पनि नमस्कार छ। मेरो नाम चाहिँ श्रीराम रानुहाट हो, मेरो घर तनहुँ र म भिजिट भिसामा वैदेशिक रोजगारीको सिलसिलामा युएई गएको थिएँ र म झापाको खगेन्द्र लम्साल भन्ने व्यक्तिबाट जुन त्यो दलाल मार्फत म युएई पुगेको थिएँ र मलाई उसँग कन्ट्याक्ट हुँदा फेरि विभिन्न आश्वासन देखाएर आर्म्स गार्डको लागि भनेर उहाँको युएईको 3000 दिराम सेलेरी हुन्छ, खाना बस्न सुविधा छ, 8 घन्टा ड्युटी हुन्छ भनेर लगिएको थियो र म दसैँभन्दा 10 दिन पहिला म युएई पुगेको थिएँ। मैले उहाँलाई यो पनि कुरा राखेको थिएँ कि म दसैँपछि आउँछु, दसैँ तिहार आइसकेको छ भन्दा पनि उहाँले जुन दलालले के भन्नुभयो, दसैँ तिहारसँग त तिमीहरू तलब ड्युटी लगाइसक्छौ यहाँ आएर, अनि अब दसैँ तिहार त फेरि अर्को वर्ष पनि आउँछ, अहिले आउनु काममा लाग्नु, अर्को वर्ष दसैँ तिहार मान्नु होला भनेर विभिन्न आश्वासन देखाएर म भिजिट भिसामा युएई पुगेँ र युएई पुगेपछि म युएईको अल्कोज भन्ने ठाउँमा एउटा लेबर क्याम्पमा लगेर राखियो र एयरपोर्ट झरेपछि हाम्रो जुन $1000 हुन्छ, $1000 पासपोर्ट, हाम्रो जुन आर्मीको डकुमेन्टहरू हुन्छ, स्कुलको सर्टिफिकेटहरू हुन्छ, उनीहरूको हातमा पर्यो। त्यो परेपछि हामीले अब काम लगाइदिनुहुन्छ होला भनेर एक महिनासम्म त हामी आशा गऱ्यौँ। म अक्टोबर 5 तारिकको यहाँबाट उडेँ, 7 तारिकको बिहिबार तपाईँहरूको इन्टरभ्यू हुन्छ अक्टोबर 7 तारिकको अनि तपाईँहरू त्यसपछि सिधै आर्म्स गार्डको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरू मार्फतै। र हामी अब हाम्रो जबकि भिजिट भिसामा हाम्रो युए घुम्न जाने क्षमता पनि छैन, हामी एउटा गाउँघरमा हलो जोतेर खाने मान्छे हो। आज अहिले बिहान के खाए बेलुका कसरी के खाउँ भन्ने स्थितिको मान्छेहरू हौँ हामी। र हामी भएर पुगेर भिजिट भिसामा हामी दुबई गएका थिएनौँ। उहाँहरूले हामीलाई राम्रो सेलेरी हुन्छ भनेर युए भिजिट भिसामा लैजानु भएको थियो उहाँहरूले स्पोन्सर गरेर। र उहाँ पुगिसकेपछि हामी अब त 10-12 दिनसम्म त 15 दिनसम्म त नयाँ थियौँ, अब काम लाग्दैन होला भन्ने आशामा बस्यो। र त्यसपछि काम अब हुँदैन भन्ने जस्तो कुरा भएपछि हामी नोभेम्बर 27 तारिकको हामी सबै साथीहरू तिन नेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीमा पुग्यौँ। हामीसँग त्यो फुटेजहरू भिडियोहरू पनि छ र मैले श्रम मन्त्रीज्यूलाई स्वयंलाई पनि मैले पठाएको छ केही भिडियोहरू। र हाम्रो पासपोर्टहरू दिनु, हाम्रो डकुमेन्ट दिनुभन्दा उहाँले के भन्नुभयो, तपाईँलाई 24 घन्टामा आर्म्स गार्डमा, पिएचपिडीमा, डिपिएसमा, सिरामा, इपिआरमा ड्युटी लगाइदिन्छु भन्नुभयो। उहाँ आर्म्स गार्डमा मात्र होइन कि उहाँले सबै कोटाहरूको डिमान्ड लेटरसहित मैले सरलाई पठाइसकेको छु। यो सब फेक हो, जुन यो डिमान्ड लेटरहरू छ यो फेक हो। तिन नेत्रको छाप हान्दैमा डिमान्ड लेटर त्यहाँ युज गर्न पाइँदैन। उसले यो नेपालीहरूलाई देखाउनको लागि चाहिँ फ्याक यो जुन डिमान्ड लेटर नेपाल पठाएको छ र यो डिमान्ड लेटर अहिले हामी सबै साथीहरूसँग पनि छ। र यो डिमान्ड लेटर देखाएको आधारमा हामी युए पुग्यो, किनकि त्यो डिमान्ड लेटर पठाएपछि 500जना आर्म्स गार्ड भनेर त्यसमा लेखिएको छ। 500 आर्म्स त अहिले त 50जना त लगाइसक्यो, तपाईँहरू 50जनाको टिम रेडी हुँदैछ भनेर उहाँहरूले आश्वासन दिनुभयो हामीलाई। उहाँहरूले यहाँ उहाँ अरू आर्म्स गार्डको जुन फोटाहरू लगाइसक्यो, अरू अरू कम्पनीबाट यहाँबाट डाइरेक्ट म्यान पावरबाट गएको व्यक्तिहरूको फोटाहरू फेसबुकबाट झिकेर उहाँहरूको फोटाहरूलाई हामीलाई पठाएर अनि उहाँहरू ड्युटी लगाइसक्नुभयो, तपाईँहरू त ढिलो भइसक्नुभयो भन्ने जस्तो आश्वासन देखाएर हामीलाई भिजिट भिसामा युए लग्यो र हामीलाई काम लगाउन सकिएन। र हाम्रो जुन पासपोर्टहरू थियो, डकुमेन्टहरू थियो, हाम्रो उहाँ होल्ड गराइयो, बन्द गराइयो। र हामी त्यहाँबाट अब पासपोर्ट जुन हाम्रो हतियार छ त्यो नभएपछि हामी बाहिर काम खोजेर पनि लाउन सक्ने अवस्था भएन। र हामीले नोभेम्बर 27 हामीले पासपोर्ट हाम्रो डकुमेन्ट दिनुभन्दा उहाँले 24 घन्टामा तपाईँहरूलाई सबलाई के अरे एमओ लेटर दिएर ड्युटी लगाउँछु भन्ने जस्तो कुराहरू गर्नुभयो। र हामीले उहाँलाई 24 घन्टा होइन एक हप्ताभित्रमा लगाइदिनु सर, हामीलाई सबैलाई एक हप्ताभित्रमा लगाइदिनु भन्दा त्यति बेला हामी 128जना थियौँ त्यहाँ, जुन कि अल्कोजो क्याम्पमा 128जनाको नामले लिस्ट मसँग छ सर, 28जनाको।
128
र उहाँले काम लगाउन सक्नु भएन एक हप्ता,
यो 128जना नै यो उसले नै पठायो,
सबै उहाँ
128जना तिन नेत्रबाट सर।
त्रिनेत्रैबाट गयो सबै।
एक ठाउँमा चाहिँ 128जना, त्योभन्दा बढी अरू अरू ठाउँमा पनि कति छ थाहा छैन सर।
त्योभन्दा अरू अन्य युएको अन्य 7वटा स्टेट छ, 7वटा स्टेटमा उसले क्याम्पसिप भनेर मान्छेहरू बेबारिसिप बनाइदिएको अवस्था छ। उसले बेबारिसिप बनाइदिएको मान्छे एउटा पोखराको काफ्ले सर हुनुहुन्छ, बर्दुबईमा सुतेर यहाँनिर सरहरूले तिन नेत्रलाई जिम्मा लाएर फेरि अहिले उसलाई फेरि अब कामको आश्वासन देखाएर फेरि अहिले उहाँ त्यस्तै अहिले हराइरहनु भएको छ, सम्पर्क हुनुहुन्न। र त्यस्तो कामहरू गर्नुहुन्छ। अब जस्तै पासपोर्ट काम लगाउन नसकेको खण्ड हामीले पासपोर्ट माग्यो भने पनि हाम्रो पासपोर्ट नदिने, अब तपाईँहरूलाई काम लगाइदिनु ल्याएको हो, मैले काम लगाइदिन्छु भन्ने।
अब भनौँ कति पैसा तिरेर जानुभयो तपाईँ?
मैले सर 1,70,000 तिरेको छु र मभन्दा पछिको साथीहरू सबैले 2.20देखि 5.75सम्म तिर्ने साथीहरू हुनुहुन्छ।
ल श्रीराम भाइको भयो, अब यो अरू अरू साथीहरूले सुनाउनुहोस् ल।
यहाँहरू सबैजनालाई मेरो नाम भुवन खड्का, मेरो घर ओखलढुङ्गा। म चाहिँ 2078 साल असोजको 10 गते यहाँबाट चाहिँ म दुबई गएको थिएँ। यसै गरी विभिन्न उहाँहरूले भने जस्तै यो फेक डकुमेन्टहरू बनाएर एउटा अवसर रोजगार भन्ने एउटा फेसबुकमा चाहिँ आइडी बनाएर मेरो आफन्त एकजना भाइले चाहिँ मलाई, ऊ चाहिँ अहिले पिएसबिटीमा युएसजी कम्पनीको पिएसबिटीमा ड्युटी गर्छ, कबिन खड्का भन्ने मेरो भाइ हो, ठुल्यामाको छोरा मेरो साइनोले। त्यस पछाडि दाइ तपाईँ अब चाहिँ जब छोडेर बस्नुभएको मान्छे आउनुहोस्, यस्तो यस्तो छ भने मैले भाइ म आर्मीको सर, म नेपाली सेनाको भूकु हो सर।
तपाईँ नेपाल आर्मीको कि पुलिसको हो त्यो पनि भन्नुहोस् न।
अनि त्यस पछाडि चाहिँ मैले यो विश्वास नहोला भाइ भने होइन, तपाईँहरू जस्ता धेरै साथीहरू आइसक्नु भएको छ भनौँ, केही साथीहरूमा पुगिसक्नु भएको थियो। त्यस म पुग्दाखेरि त्यहाँनिर लगभग हामी उहाँहरू सबै लगायत हामी 100जना मान्छे पुगिसकेका थियौँ सर। मैले चाहिँ टोटल रकम 2,70,000 रुपियाँ जम्मा गरेको। मैले चाहिँ 1,50,000 रुपियाँ त्यही कमलराज उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा जम्मा गरेको छु। त्यसको भाउचर मसित सुरक्षित छ सर। र बाँकी 1,20,000 डलर चाहिँ 1,20,000 नेपाली रुपियाँ चाहिँ 1000 डलर लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाई भनेर आयो सर। चाख लाग्दो कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, प्रलोभनमा परियो। त्यस पछाडि अनि त्यस्तै प्रलोभनको शिकार चाहिँ म पनि एउटा भयो सर। जब हामी एयरपोर्टमा यहाँबाट एयरपोर्ट झऱ्यो, एयरपोर्ट झरेपछि लगभग 2-3 घन्टापट्टि रिसिभ गर्न आयो सर। त्यस पछाडि तपाईँहरूको डलर र पासपोर्ट दिनु भन्यो, डलर र पासपोर्ट बुझाइयो। त्यहाँबाट हामीलाई लगेर चाहिँ अल्कोस भन्ने क्याम्पमा राखियो सर। त्यहाँ एकदम पशु सरह चाहिँ व्यवहार गरियो सर हामीलाई। हामीले चाहिँ बारम्बार हामीलाई कि काममा लगाइदिए, नभए चाहिँ हामी अब कि हाम्रो पासपोर्ट र हाम्रो बाँकी रहेको पैसा दिए, नभए हामी नेपाल जान्छौँ भन्दाखेरि होइन तिमीहरूलाई काममा ल्याउन लागेको हो, काम हुन्छ जसरी भनेपछि हामीले अनि त्यसै गरी नोभेम्बर 27मा चाहिँ हामी सबैजना साथीहरू मिलेर त्यहाँनिर उ गऱ्यौँ सर। किन भन्दा अब खाना बस्न पनि अवस्था त्यस्तै थियो सर। हामीलाई टोइलेटको पानी भरेर राखियो सर, पानी खानेको पनि व्यवस्था थिएन। सबै एउटा रुममा चाहिँ 20-25 जनासम्म सुतेर बस्नुपर्ने, रुमको क्षमता 8 जनाको भन्ने हुँदो रहेछ सर। त्यहाँ त्यही लेबरहरू बस्ने ठाउँमा लगेर त्यसरी राख्यो र अहिले जब यहाँबाट चाहिँ हामीलाई यो हाम्रो नेपाल हामी नेपाली अभियान लगायत चाहिँ यहाँ हजुर मार्फत चाहिँ सम्पर्क भएर अलिकति दबाब दिन लागेपछि उसले हामीलाई 2 जना 3 जना गरेर नेपाल जान्छु भन्दा पनि सर विभिन्न शर्तमा, जसरी एउटा मैले कागज लिएर आएको छु सर प्रमाण, अस्ति पनि हामीले बुझाइसकेका छौँ। एउटा हाम्रो सही छाप गराएर त्यसमा मेरो नाम लेखिएको छ, मेरो बुबाको नाम लेखिएको छ र मलाई नेपाल गएपछि मैले काहीँ पनि उजुर गर्न पाउने छैन र मैले यो होस हवासमा यो कागज गरेको छु भन्यो। त्यसपछि हामी उहाँ र हामीले सल्लाह गरेर अब हामीले के भन्यौँ सर, अब हामी एक टिम नेपाल जाउँ, यसको जुनसुकै शर्त मानेर नेपालमा गएर हामी आवाज उठाउँ र एक टिम चाहिँ यहीँ बसौँ भनेर उहाँ चाहिँ भर्खरै आज झर्नुभएको हाम्रो श्रीरामजी, म चाहिँ अस्ति 6 गते झरेको सर। त्यसपछि म निरन्तर चाहिँ यो हाम्रो नेपाल हामी नेपालीको अभियानको उसमा हुँदै अस्ति म हजुरसँग पनि भेट्न आएको थिएँ सर, ज्ञानेन्द्र साई सर मार्फत। त्यही भएर हामीले यस्तो अहिले उहाँ पनि उहाँ विभिन्न साथीहरूलाई चाहिँ अहिले यस्तो गरिरहेको छ कि सर, अब उसले राति क्याम्प सिफ्ट गर्यो भने त हिजो जुन हाम्रो एउटा एबी न्युज पल भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रममा त्यसलाई पनि लाइभमा बोलाउने कुरा भएको थियो सर। जस्तो हजुरको पनि सबै कार्यक्रम हामीले हेऱ्यौँ, त्यस पछाडि त्यस्तो हजुरको चेतावनीले लगायत चाहिँ त्यो डराएर उसले चाहिँ ऊ लाइभमा आएन सर। त्यस पछाडि त्यहाँ भएको साथीहरूलाई उहाँलाई चाहिँ हिजो प्लेनको 2टा टिकट काटेर पठाएको छ सर। भाइबर लाइभमा उहाँ बस्नुहुन्छ भनेर उहाँलाई चाहिँ एउटा 2टा टिकट, एउटा ओमान एयरको 8 बजेको टिकट, एउटा हिमालयन एयरको 3 बजेको टिकटमा चाहिँ उहाँ आउनुभयो सर। जबकि उहाँ लाइभमा बस्न नपाउनको लागि उहाँलाई 8 बजेको टिकट छ तेरो भनेर तुरुन्तै एयरपोर्टमा ल्यायो सर। अनि मैले अब उहाँ अर्को साथीलाई चाहिँ ल तँ लाइभमा बस, भाइबर लाइभमा एबी न्युजमा भनेपछि अनि उहाँ भएको साथीहरूलाई के गरेछ भने सर त्यसले ल तिमीहरूको अब PCR हुन्छ, जति पनि यो क्याम्पमा नेपाल जान चाहन्छौ तिमीहरू तुरुन्त तल आऊ भनेर क्याम्पबाट त्यो 10-15 मिनट माथि हिँडाएर उता लगेको सर मेडिकल अगाडि। त्यस पछाडि ल आज PCR बन्द भएछ भन्नु, ताकि त्यहाँ 24 आवर PCRको कार्यक्रम हुन्छ सर दुबईको जुनसुकै उसमा पनि, हामीले पनि त्यहीँ गरेर आएको सर। अनि त्यसरी नभइसकेपछि अनि राति अब बेलुका तिमीहरू खाना खाऊ भनेर त्यो यहाँको टाइम कटिसकेपछि उसले फिर्ता ल्याएछ सर। त्यहाँबाट फिर्ता ल्याइसकेपछि राति नै 2 बजीतिर आएर कोही 4जना कोही 6जना कोही 10जना लगेर अहिले साथीहरू अलपत्र हुनुहुन्छ सर। बिहान एकजना साथीले बिहानै चाहिँ फ्री वाइफाईमा कनेक्ट गरेर मैले सम्पर्क गरेको भुवनजी हामीलाई चाहिँ यसो यसो गरेको छ, अब त्यो पासपोर्ट पनि दिएको छ सर। जुन नेपाल आउँछु भन्ने 10-12जना साथीहरूलाई पासपोर्ट दिएर चाहिँ अब उनीहरूको पासपोर्ट न भिजा पनि छैन सर। त्यसरी भिसा पनि नभएपछि त्यसरी पासपोर्ट दिएर अहिले अलपत्र अवस्थामा अहिले पनि साथीहरूलाई चाहिँ छरिरहेको छ सर। र अहिले भन्दैछ तिमीहरू कहीँ पनि गएर मिडियामा नबोल्नु, तिमीहरूको सामान ब्याजसहित म फिर्ता गर्छु भनेर भन्ने काम पनि गरिरहेको छ सर। त्यसले गर्दाखेरि यस्ता दलालहरूलाई चाहिँ यो जरैदेखि उखालेर अब अरू दाजुभाइ दिदीबहिनीहरू पनि अबदेखि उपरान्त भिजिट भिसामा कोही पनि विदेश नजान म अनुरोध गर्छु सर सबैजनालाई। र बुझेर मात्रै श्रम स्वीकृति लिएर त्यो रोजगार हो कि होइन त्यो कन्फर्म गरेर मात्रै सबैजना विदेश जानुहोला, अन्यथा दुःख पाइन्छ। यस्तो हामी जस्तो पीडामा परिन्छ। अहिले हामीलाई कति तनाव छ सर। त्यसले गर्दा यी दलाललाई चाहिँ चाँडोभन्दा चाँडो यो नेपालमा झिकाएर चाहिँ हाम्रो उचित क्षतिपूर्तिसहित त्यसलाई चाहिँ सख्त रूपमा कानुनी कारवाही होस् सर, ताकि भोलिका आउँदो दिनमा यसले कुनै पनि दाजुभाइले यसरी ठग्न नसकोस् सर।
तपाईँको विचारमा के यो तपाईँनुपर्छ त्यो दलालले भन्ने कुरा कि त्यहाँ के छ? के पैसा दियो तपाईँहरूलाई नेपाल आउनलाई?
पैसा दिएको छैन सर, मैले दिएको पैसा चाहिँ हामीले पनि अब 100 कडा 3-4 चल्छ सर गाउँघरमा, ऋण काटेर लगेको पैसा सर मैले 2,70,000 दिएको छु।
त्यसको एकछिन है, त्यसको फोन आयो अलि मैले अलिकति प्रेसर दिएपछि उसले भन्छ 28 जना मान्छे त पठाइसकेँ भन्छ।
हिजो मलाई पठाएर क्याम्पमा भएको 25 जनालाई बेवारिसी बनाइदिएको छ सर। क्याम्पको फोटो खिचेर यहाँहरूलाई हालिदियो।
तपाईँको नाम फेरि भन्नु न, नाम तपाईँको।
मेरो नाम भुवन खड्का। त्यही भएर सर उसले यस्तो भन्छ कि सर अहिले उसले मन्त्री देउवाले के भनिरहेको छ भने मान्छे मैले ल्याएको होइन भन्छ सर। हामीले रकम उसको श्रीमतीको नाममा जम्मा गरेको छौँ, यसले मान्छे परिचालन गरेर मान्छे खोजेर ल्याऊ, मान्छे खोजेर ल्याऊ र यो रकममा खातामा हाल भनेपछि उसले चाहिँ त्यहाँ बोर्डमा लेखेर टाँगिदिन्छ कोमलराज उपाध्याय त्रिनेत्र कन्सल्टेन्सीको CEO भनेको छ सर।
उसले के पनि भन्ने गरेको छ भने सर यो मिडिया केही पनि होइन, कहाँ जान्छस् जा त, जे सुकै गर भनेर यस्ता गाली गलौज धम्कीका भाषा प्रयोग गरेको छ सर। त्यो यहाँ चाहिँ हामी अहिले त्यो बजाउन असमर्थ छौँ सर, किनभने त्यस्ता चाहिँ घटिया तल्लो स्तरका भाषा पनि यसले युज गर्छ सर। यस्तो खालको मान्छे हो सर यो। यसले चाहिँ अहिले के यसले हामीलाई यो कुरा पहिला पनि भनेको सर। उहाँ के भन्यो भने तिमीहरूलाई मैले ल्याएको हो, को को मार्फत कन्ट्याक्ट गरेर आएको थिइस् त्यसैलाई कुरा गर, केही समस्या पऱ्यो सर हामीलाई यस्तो गर्नु पऱ्यो हजुर यो भएन नि भन्दाखेरि आफू जो जो मार्फत आएको होस् त्यही गर भनेपछि अनि हामीले भन्यो पैसा त तेरो एकाउन्टमा हालेको छ नि त, हामीले तेरो श्रीमतीको एकाउन्टमा पैसा हालेको छ, जिम्मेवार त तँ चोर होस् नि भने हामीले यो कुरा नि भन्दाखेरि सर कति साथीहरूलाई कुटपिट गरेको छ। हाम्रो कुटाइ खाने साथी यहीँ पनि हुनुहुन्छ। कतिपय साथीहरूलाई ड्युटी लाग्यो भनेर एउटा इन्टरभ्यू, फेक इन्टरभ्यू लिने सर, अफिसमा लगेर भाडामा मान्छे ल्याउने, त्यस पछाडि इन्टरभ्यू लिएर ल 3-4 दिनपछि अब यहाँबाट आधी पैसा जम्मा गरेर गएको हुन्छ सर हामीले। अब जस्तो यो 5,75,000 तिर्ने साथीहरूले चाहिँ पहिला 2.5 लाख 3 लाख तिरेर जानुभएको छ। त्यस पछाडि त्यो पिएसबिटी ड्युटी तेरो फिक्स भयो, अब इन्टरभ्यू भइसकेपछि अब त क्याम्पमा जाने, पैसा तुरन्त जम्मा गरेर त तेरो परिवारलाई नेपालमा भन्ने सर। अब त्यहाँ हामी बस्दा बस्दा हाँतिएको हुन्छ, साथीहरूले पैसा जम्मा गरिदिनुहुन्छ नेपालमा खातामा। त्यस पछाडि क्याम्प सार्ने न्युमा चाहिँ त्यहाँबाट अन्त्य बस्न लाँदो रहेछ सर। त्यहाँबाट त्यस्ता साथीहरू पनि अहिले अबुधाबीमा स्किल फोर्सको क्याम्पमा 8-9 जना साथीहरू चाहिँ हिजो बेलुका फोन गर्दै हुनुहुन्थ्यो, हाम्रो अब भिसा पनि सकियो। भिसा सकिएपछि अब उहाँहरूले अफिसमा गएर बुझ्नुभयो, सर हामी त आएको यत्रो 1-1.5 महिना बढी भइसक्यो, कम्पनी आएको 2 महिना भइसक्यो, हामीले ड्युटी पाएनौँ भन्दाखेरि कम्पनीको मान्छेले भन्छ तेरो एजेन्सीले हामीलाई पैसा पेमेन्ट गरेको छैन, हामीसँग पैसा मागिरहेको छ, अब तँलाई हामीले कसरी भिसा लगाइदिने, कसरी काममा लाउने तँलाई हामीले भनेर ती साथीहरू पनि फिर्ता आउन चाहन्छन् सर। अब त्यस्तो एकदमै मान्छेको बिचल्ली बनाएर राखेको छ सर यो हो भने सर। र ती साथीहरू अहिले त्यो बालुवाघारीमा कहाँ छौँ भन्ने एक दिन फोन गर्नुभएको थियो, अहिले उहाँहरू सम्पर्कमा हुनुहुन्न सर, कहाँ हुनुहुन्छ केही थाहा छैन सर। यति मान्छे बिजोग भयो कि सर।
अरू छोटकरीमा भन, अब यो तिमीहरूको समस्या विषयमा।
हस् सर, धन्यवाद हजुर।